ल नमस्कार, म त्रिफला युट्युब च्यानलबाट आज वरिष्ठ महिला समाजसेवी मेचीनगर 10 निवासी वयोवृद्ध ममतामयी माता धनकुमारी नेउपानेज्यूको एक्लो निवास, एक्लो व्यक्तित्व हुनुहुन्छ यो निवासमा। उहाँको सम्मानमा, उहाँको भेटघाटमा हामी आएका छौँ। स्वर्गाश्रम नेपाल पूर्वाञ्चल संयोजक अनि शिक्षासेवी, समाजसेवी, स्रष्टा, कवि र पुण्यप्रसाद नेउपाने स्मृति प्रतिष्ठानका अध्यक्ष कमलप्रसाद नेउपानेज्यू यहाँ हुनुहुन्छ। त्यस्तै हाम्रो चाहिँ स्वर्गाश्रमको पूर्वाञ्चल उपाध्यक्ष, साथै लेखक, जीवनयात्राका लेखक, अहिले ठुलो किताब लेख्नु भएको छ, झन्डै दर्जन बढी किताबहरू लेख्नु भएको छ, स्रष्टा हुनुहुन्छ, पूर्व समाजसेवी अनि कृषि व्यवसायी अथवा विभिन्न व्यवसाय गर्दै आउनुभएका गङ्गाप्रसाद ओडारीज्यू पनि यहाँ साथमा हुनुहुन्छ। यता रातो लुगामा हुनुहुन्छ हाम्रो, यति उहाँको पहिचान दिएर सकिँदैन, तर उहाँ त्रिफला राष्ट्रिय पुस्तकालयको हालमा सचिव हुनुहुन्छ र हाम्रो चारालीमा सत्यनारायण ज्ञान मन्दिर जसको प्रगति उन्नतिका लागि उहाँले गर्नुभएका योगदानहरू अत्यन्त धेरै छन् र उहाँ हुनुहुन्छ सुदर्शन बराल सर, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। म प्रेम प्रकाश फलारी त्रिफला युट्युब च्यानलबाट मलाई तपाईँहरू सबैले चिनी जानिरहनु भएको छ र आज धनकुमारी नेउपानेज्यूका निवासस्थलमा आएर हामीले चाहिँ नि उहाँको के के गर्नुभएको छ त, उहाँले धनकुमारी नेउपानेज्यूले यो देशमा, यो समाजमा, यो राष्ट्रमा गर्नुभएका बाल्यकालदेखि नै निरन्तर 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 गर्नुभएका समाजसेवाका कुराहरू उत्खनन, अध्ययन, अनुगमन गर्दै उहाँको एउटा सानो परिचयात्मक पुस्तिका निकाल्ने र स्वर्गाश्रम भजन सङ्ग्रह तयारी गर्ने काममा गङ्गाप्रसाद ओडारीज्यू तथा कमलप्रसाद नेउपानेज्यू यी दुईजनाको पहलमा त्यो काम हुनेछ भनेर म स्वर्गाश्रम नेपालको प्रमुख संस्थापकको तर्फबाट म उहाँहरूलाई निवेदन गर्न चाहन्छु कि हामी जेठ 31 गते शनिबारको दिन मेचीनगर भित्र कुनै पनि मठ मन्दिरमा सामुदायिक स्थानमा यो कार्यक्रम हामी गर्नेछौँ भनेर दर्शक सामु हामी कुरा राख्न चाहन्छौँ। र आमाको अहिलेसम्म भए गरेका कुराहरू त भए, प्रमाणपत्र दिनुभएको छ, सम्मान गर्नुभएको छ, विभिन्न ठाउँमा राख्नुभएको छ, तर उहाँले गरेका कुराहरू समग्र एक डल्लो बनाएर राख्ने काम चाहिँ कहीँ पनि भएको छैन। त्यसैले गर्दा उहाँको शेषपछि पनि यो अभिलेख रहिरहोस् भनेर हामीले गर्न लागेका छौँ। म यही कुरा भन्न चाहन्छु र म अहिले धेरै कुरा नगरिकन आमाका कुरा अलिकति अध्ययन गरिसकेपछि अर्को वार्ता हामी गर्नेछौँ। आज मैले साङ्केतिक रूपमा आज उहाँको निवासस्थलमा हामी आइपुग्यौँ र हामीले केही उहाँसँग भलाकुसारी पनि गऱ्यौँ, यहाँ चियापान पनि गऱ्यौँ। अब हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ। मैले यति नै भनेर यो भनाइलाई अन्त गरेँ। नमस्कार। नमस्कार, धन्यवाद।